यो सिस्नोको फुल मैले अस्ति पकाएर पनि खाएको थिएँ। यो फुल फुलेको यो एकदम मिठो हुन्छ अनि यसले आँखा कमजोर भएको मान्छेले खाए पनि एकदम स्वास्थ्यलाई राम्रो गर्छ यसले। यस्तो कुवाको पानी खान्थ्यौँ तर मूलै यहीँ छ। पानी चाहिँ एकदम मिठो हुन्छ यहाँको। पहिला यहाँभित्रै मूल छ, अँधेरो देखियो, सफा थियो पहिला त, मान्छेहरू धेरै हुन्थे हैन। अब यता कोटाली थरे आउँथे, यता कोटातिरका मगरहरू, यता गुरुङहरू दाइहरू हुनुहुन्थ्यो, यता तलतिर आउनुहुन्थ्यो। अझै उहाँहरू त के गर्नुहुन्थ्यो भाउजूहरू त। हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ सुमन भ्लगमा। आज विशेष भिडियो हाम्रो बाल्यकालको, मेरो बाल्यकाल यति कष्टसँग बितेको हो कि यो पानीको अभावले है। हाम्रो सिरकोटमा सबैभन्दा दुःख, अरू सबै ठिक छ, पानीको दुःख थियो। अहिले त यसरी घर घरै छ। हामीले कहाँबाट पानी बोक्थ्यौँ होइन, कसरी बोक्थ्यौँ, आज विशेष भ्लग भिडियो यो सम्बन्धी भिडियो पुरा हेर्नुहोला। म जान्छु हाम्रो पँधेरामा कहाँ छ, कस्तो अवस्थामा छ है, तपाईँहरूलाई देखाउने छु। भिडियोहरू पुरा हेर्नुहोस्। अहिले त यसरी घर घर पानी आएको छ। यो पानी चाहिँ बिहानमा आउँछ होइन, बिजुलीले तानेको तल मुलाबाट है, तल मुलाबाट बिजुलीले तानेको। साह्रै दुःख थियो पानीको। जब तपाईँको हिउँद लाउँदा त पानीको त लास्टै अभाव हुन्थ्यो है। म जाँदैछु मेरो पँधेरामा, कस्तो छ त हाम्रो पँधेरो त्यहाँ। आजभोलि त कोही पनि जाँदैनन् घर घर यसरी धारा भएर। तपाईँले हेर्न सक्नुहुन्छ यो पँधेरा जाने बाटो अहिले मान्छे नै हेर्दैनन्। ल हेर्नुहोस् त बाटो कस्तो छ, किन भन्दा घर घरै पानी छ, मान्छे पनि अहिले गाउँतिर कोही पनि छैनन्, सबै बजारतिर। यो सिस्नो हो, ल हेर्नुहोस्, यो सिस्नोको फुल मैले अस्ति पकाएर पनि खाएको थिएँ। यो फुल फुलेको यो एकदम मिठो हुन्छ अनि यसले आँखा कमजोर भएको मान्छेले खाए पनि एकदम स्वास्थ्यलाई राम्रो गर्छ यसले। हेर्नु त लटरम्मै हाम्रो घर तलतिरका सिस्नोहरू हुन्। म जाँदैछु पँधेरातिर। यो सबै पहिला बारी थिए, कोदो रोप्ने, अहिले त सबै झाडी भयो, कसले गर्छ, सबै विदेशतिर होइन, सबै गाउँ त पुरै खाली। ल हेर्नुहोस् बाटो, हेर्नुहोस् त तपाईँहरूले बाटो कस्तो छ, पँधेर जाने बाटो। पहिला त यो पुरो झाडी साडी केही पनि थिएन, यस्तो कालोपातीहरू वनमासहरू थिएन केही पनि है। अहिले त कोही हिँड्दैन रहेछ यो बाटो, मान्छे छैन गाउँमा त को हिँड्ने। ल हेर्नुहोस् यो हाम्रो पँधेरा थियौँ आउन लागेको, कस्तो ठाउँमा छ पँधेरा। यहाँबाट हामी बिहान 5 बजे उठेर आउँथ्यौँ, 4 बजे उठेर जब हिउँद लागेपछि बर्खा मासमा चाहिँ बेसरी हुन्थ्यो पानी होइन। हे यहाँ गहिरामा हो पँधेरा, हे यो खोल्सामा म देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। यहाँ खोल्सामा छ, यहाँबाट यो बाटोबाट मासतिर हाम्रो बाँसघारीहरू, खेत के अरे खरबारीहरू छ। अब यो बाँसको घाँस पनि कसले झार्ने, आमाले सक्नुहुन्न होइन। यी यस्तो यो उकालोमा दुईवटा गाउरी खापेर हामी बोकेर चढ्थ्यौँ। जुका पनि लाउँथ्यो बर्खामा त, हिउँदमा त लाउँदैन। ल हेर्नुहोस् है हाम्रो पँधेरो कस्तो छ, कस्तो पँधेरोबाट पानी खान्थ्यौँ हामी। यसले त अब सरकारले यसो गरिदिनु पर्थ्यो, अहिले त घर घरै पानी ल्याइदिएको छ, ठिक छ। ल हेर्नुहोस् हो त्यहाँ छ पँधेरो, त्यस्तो कुवाको पानी खान्थ्यौँ तर मूलै यहीँ छ। पानी चाहिँ एकदम मिठो हुन्छ यहाँको। अहिले त अब सफाइ पनि हुँदैन होला, कोही पनि आउँदैनन् होला यहाँ, यस्तो झाडी छ। अनि उता कोटातिरको फेरि यहाँबाट यो बाटोबाट यसरी त्यहाँबाट चढेर ओ मासतिर जान्थे के अरे, सबै झाडी। यो यता तलतिरका बाँसघारीका दाउराहरू, ल हेर्नु दाउरा छ कति, हामीले सखा पारिन्थ्यो। अहिले त न मान्छे भए पो लैजान्छन्। अब घर घरै ग्यास छ, घर घरै ग्यास छ, दाउराको त आवश्यकै छैन। अब हाम्रोमा चाहिँ आमाले मन पराउनुहुन्न दाउराबाट पकाएको खाना, त्यही भएर ग्यास पनि छ घर। अस्ति मैले बोका काट्दाखेरि त्यही ग्यासले पोलेको बोका भुरभुरे ल्याएर। ल हेर्नुहोस् यो पानी खाइन्थ्यो हामीले। यी अहिले कोही पनि आउँदैन, पहिला त सफा हुन्थ्यो, यहाँको पानी खाइन्थ्यो, यस्तो पानी। अझै यो पानी चाहिँ पहिला यहीँ भित्रै मूल छ, अँधेरो देखियो, सफा थियो पहिला त, मान्छेहरू धेरै हुन्थे हैन। अब यता कोटाली थरे आउँथे, यता कोटातिरका मगरहरू, यता गुरुङहरू दाईहरू हुनुहुन्थ्यो, यता तलतिर आउनुहुन्थ्यो। अझै उहाँहरू त के गर्नुहुन्थ्यो, भाउजूहरू त अब हिउँदमा त पानी हुँदैन थियो, कपडा धुन 4 बजी राति आएर कपडा यहाँ धुनुहुन्थ्यो। हामीले चाहिँ 4 बजी राति हामी पनि पानी लिन आउँदाखेरि हामी पानी लिन आयो भनेर भाउजूले चाहिँ यहाँ पत्राक पत्राक कपडा हामीलाई छिटो पर्ने थियो थिएन, किन भन्दा पानी लगेपछि त कपडा धुन पाइएन। अब मान्छेलाई पानी खाना पुगिरहेको छैन, कपडा धोइदिनुहुन्थ्यो यहाँ आएर भाउजू, त्यो चार घरको गुर्सिनी भाउजू। अहिले तिनीहरू बस्दैनन् यहाँ, बजारतिर झरे कमाउने भए जमाउने भए है। अहिले त हाम्रो छन् माइलो दाई भन्ने हुनुहुन्छ। ल हेर्नुहोस् दाउरा कति छ यतातिर, कसैले लाँदैन यो दाउरा। पहिला हामी हुँदा सखा पारिन्थ्यो, ओ यहाँ माथि चढिन्थ्यो सानो सानैमा यो गहरामा, यहाँ नुहाइन्थ्यो। पानी फेरि यति चिसो हुन्छ यहाँ, यति चिसो हुन्छ नि यो पानी, धेरै चिसो छ क्या हाम्रो गाउँमा अहिले पनि। तपाईँहरूलाई देखा भएर आएको। यहाँबाट पानी यो सिँढीहरूमा यसरी यो सिँढीहरूमा गाउरी राखिन्थ्यो। अहिले त जम्मै लेउलाएर मान्छे आउँदैन, को मान्छे भएर आउने हो। अनि बोकेर दुईवटा गाउरी खापेर यो उकालो चढेर घरसम्म लैजान्थ्यौँ। बिहान स्कुल जानेभन्दा अगाडि पहिला पानी लान्थ्यौँ, पानी लगाएर रोटी, कोदाको रोटी हुन्थ्यो कि मकै हुन्थ्यो कि खान्थ्यौँ। अनि त्यो खाएपछि फेरि डोको बोकेर घाँस काट्न जान्थ्यौँ। घाँस काटेर आएपछि अनि त्यहाँबाट स्कुल जान्थ्यौँ हामी। हामीले त्यसरी पढेको गाउँमा। आजभोलिको बच्चाहरू त के को घाँस काट्ने, तर मेरा दाइका छोराछोरीहरू पनि आउँछन् गर्छन् हामीले जति नै घाँस काट्ने होइन, यताउति गर्ने गर्छन्। आज तर गाउँ सबै खाली भइसक्यो, खाली भइसक्यो, पुरै गाउँ खाली भइसक्यो, कोही मान्छे बस्दैन, मान्छेहरू सबै बजारतिर। यस्तो उकालो हेर्नु त अहिले त सास बढेर के को निक्लिन सक्ने हो। मैले हो यहाँ माथि खरबारीमा गोरु चराउँदाखेरि अस्ति नै यहाँ माथि हाम्रो खरबारी छ, हो यहाँ माथि गोरु चराउँदाखेरि हो यहाँबाट निकाल्थ्यौँ हामीले गोरु है, हो यहाँबाट निकाल्थ्यौँ। दुईवटा गोरु थियो हल गोरु, हो यहाँ यो खोल्सा थियो के, यो खोल्साबाट यसो माथि जान्थ्यो। हो त खोल्साबाट उताबाट झार्दाखेरि त्यो खोल्साबाट झर्ने बेलामा लत्तै पछाडिको गोरुले अगाडि गोरुलाई हानेर यहाँबाट झरेर यहाँबाट तलतिर गएर उहाँ पँधेरा मुनि गएर गोरु नै मरेको थियो त्यति बेला। हाम्रो बाले कस्तो कराउनु भएको थियो मलाई, अब त मैले जानी जानी होइन कि दुईवटा गोरुहरूले पछाडिबाट हानिदिइहाल्यो त झर्ने बेलामा, त्यस्तो भएको थियो। ल यता बाँसघारीतिर कति घाँस काटिन्थ्यो, दाउरा काटिन्थ्यो हामीले, बाँसको दाउराहरू। अहिले त कसले न घाँस न दाउरा, त्यसै छ। बाटोघाटो पनि यस्तो पुरानो है, मान्छे हिँडे पो मान्छे हिँडे जस्तो हुन्छ त बाटो, मान्छे हिँड्दैन यो बाटो, मान्छे भए पो हिँड्छ। कोटाली थरे पनि बजारतिर सबै। यता माथि छ के कोटा भन्ने है, काली त्यहाँ माथि कोट छ हाम्रो पूजाआजा गर्ने। म त्यहाँ पनि गएर ब्लग भिडियो बनाउँला। त्यहाँ दसैँमा ठुलो उस के अरे बलि चढाउँछन् त्यहाँ, राँगापाठाहरू काट्ने। त्यहाँ पनि अब मान्छे छैन, सबै लाग्यो बजारतिर। एउटा दुइटा घर छ होला त्यता मासतिर पनि है त। अनि आजको ब्लग भिडियो कस्तो लाग्यो, मेरो बालापनको ठाउँहरू तपाईँलाई देखाएको। भोलितिर बुटोल जाँदैछु, त्यहाँबाट आएपछि हो त डाँडामा पनि जान्छु। हामी पहिला त्यहाँ खुब दारू पानी खाएर अनि गर्लफ्रेन्डहरूसँग डेटिङ बसिन्थ्यो त्यो ठाउँमा, धेरैचोटि बसेँ म पनि। त्यहाँ पनि जाने पुराना यादहरू सबै महसुस गरेर बल्ल फर्किने इन्डोनेसिया है त। ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला सबैजनालाई। जय नेपाल।